तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर सम्बन्धी कुनै पनि जिज्ञासा राख्नको लागि, सरसल्लाहको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यो च्यानलमा लगभग 90,000 को हाराहारीमा सब्सक्राइबरहरू जोडिसक्नु भएको छ। तपाईँहरू पनि सब्सक्राइब गरेर लाभान्वित हुनुहोस् र आफू लगायत आफ्नो परिवारको जीवनस्तर उकास्नुहोस् सेयर बजारमा लगानी गरेर। मित्रहरू, लामो समयको करेक्सन पछि पुनः सेयर बजार हरियो भएर गएको छ, अर्थात् बढेर गएको छ। र एक महिनाको डाटा हेर्ने हो भने नेप्से इन्डेक्स 2786.17 रहेको थियो। यो सेप्टेम्बर 26, 2021 को डाटा हो र यहाँबाट डाउन ट्रेन्ड सुरु भयो र यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, कसरी ओह्रालो लाग्दै गएको छ। बिचमा पुनः सेयर बजार बढेको थियो, घटेर 2683.48 अङ्कमा पुगेको थियो भने त्यसपछि यो निरन्तर घटेको घटै भयो र यो 2514.43 को बिन्दुसम्म तल झरिसकेको अवस्था हो र अहिले पुनः यो बढेर गएको छ र नेप्से इन्डेक्स 2564.49 रहेको छ अक्टोबर 20मा र अहिलेको लेटेस्ट नेप्से इन्डेक्स 2584.52 रहेको छ। Sensitive index 490.68, float index 180.61, sensitive float 163.80 रहेको छ र ट्रेडिङ बाहेक सबै वित्तीय सूचकहरू हरियो भएर गएको छ। ब्याङ्किङ रहेको छ 1805.88 र डेभलपमेन्ट ब्याङ्क 4623.45, हाइड्रो पावर 2652.33, फाइनेन्स 2258.61, त्यसै गरी माइक्रो फाइनेन्स 5127.13, लाइफ इन्सुरेन्स 14,414.59 रहेको छ। र हेर्न सक्नुहुन्छ अधिकांश कम्पनीको सेयर प्राइस बढेर गएको छ मित्रहरू र सबैभन्दा धेरै गेन गरेको छ बेस्ट फाइनेन्स कम्पनीले, त्यसपछि रहेको छ आरएचपिसी, आरएलएफएल र वरुण हाइड्रो पावर। र यो एक्सपोनेन्सियल मुभिङ एभरेजको चार्ट हेर्दा पनि यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू, कसरी यो न्यारो हुँदै गएको छ र न्यारो हुनुको अर्थ भोलाटिलिटी यो घटेर जानु हो र भोलाटिलिटी घटेर गएपछि बजार बढ्ने सम्भावना अत्याधिक रहेको हुन्छ र मार्केट स्टेबल हुन खोजिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ बुलिस हरामी क्यान्डल क्रिएट भएको छ र डाउन ट्रेन्डमा पनि रहेको बजार अहिले ब्रेकआउट हुने सम्भावना रहेको छ, तर कन्फर्मेसनको लागि अर्को क्यान्डल हामीले वेट गर्नै पर्ने हुन्छ र अर्को बुलिस क्यान्डल प्राप्त भएको अवस्थामा र यो लाइनलाई क्रस गरिसकेको अवस्थामा त्यतिखेर कन्फर्म यसले बाई सिग्नल जेनेरेट गर्छ। तर यो बढ्छ नै भन्ने यकिन गरेर भन्न सकिँदैन मित्रहरू। फेरि यहाँ बियरिस क्यान्डल क्रिएट भयो भने यो तल पनि जान सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा हामीले पुनः बुलिस क्यान्डल वेट गर्नुपर्ने हुन्छ र अहिलेको अवस्थामा पर्ख र हेरको अवस्थामा छ। इनकेस लगातार अर्को बुलिस क्यान्डल यहाँ प्राप्त भइसकेपछि ब्रेकआउट हुन्छ र यसले कन्फर्म बाई सिग्नल जेनेरेट गर्छ। त्यसै गरी मित्रहरू, बोलिङ्गर ब्यान्ड प्लट गरेर हेर्दाखेरि हामी के हेर्न सक्छौँ भने अहिले पनि यो लोवर ब्यान्डमै रहेको छ र यो मिडल ब्यान्डलाई क्रस गर्न खोजेको अवस्थामा छ र यदि यो मिडल ब्यान्डलाई बुलिस क्यान्डलले क्रस गरेर गयो भने बजार बढ्न सक्ने सम्भावना रहेको छ। र यो डाउन ट्रेन्डमा करेक्सन भइसकेपछि यदि यो खुम्चिन लाग्यो भने यो कन्सोलिडेट हुँदैछ भनेर बुझ्नुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डले पनि यहाँ देखाउँछ मित्रहरू, कसरी यो फराकिलो हुँदै पुनः यो न्यारो हुँदैछ, अर्थात् यो साँघुरो हुँदै गएको छ। र यो साँघुरो भएको अवस्थामा यसले के देखाउँछ भने बजारमा अब भोलाटिलिटी कम हुँदै गएको छ र बजार बढ्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी एमएसिडी टेक्निकल इन्डिकेटर प्लट गरेर हेर्दाखेरि यहाँ हेर्न सक्छौँ हामी, यो अक्टोबर 10, 2021मै क्रस ओभर प्राप्त भएको थियो, बाई सिग्नल जेनेरेट भएको थियो, तर बजार पुनः पुल ब्याक भएको छ र यसले सेल सिग्नल जेनेरेट गर्न खोज्दा खोज्दै यो पुल ब्याक भएको अवस्था हो। र यो एमएसिडीको जुन हिस्टोग्राम छ यो पनि पोजिटिभ एरियामा बनिरहेको छ र यसले के सङ्केत गर्छ भने बजार अब बढ्न सक्छ भन्ने सम्भावना उच्च रहेको देखाउँछ। अब यो कन्फर्मेसनको लागि हामीले यो बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डलाई क्रस गरिसकेको अवस्थामा र 20 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज क्रस भइसकेको अवस्थामा कन्फर्म बाई सिग्नल जेनेरेट हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र अहिले राम्रो कन्सोलेसन क्रिएट भएर गएको छ र आरएसआई इन्डिकेटरले पनि बुलिस डाइभर्जेन्स देखाएको छ र आरएसआई यदि यो 50 क्रस भएर गयो भने त्यतिखेर यो बाई सिग्नल जेनेरेट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मित्रहरू, आरएसआईले लगातार बुलिस डाइभर्जेन्स क्रिएट गरेको छ र आरएसआई यदि वान डेको टाइम फ्रेममा यो 50 क्रस गरेर गयो भने र एक घन्टाको टाइम फ्रेममा यो 60 क्रस गरेर गयो भने त्यतिखेर यसले बाई सिग्नल जेनेरेट गर्छ। 5 सेप्टेम्बर 2021 मा यो लो क्रिएट गरेको थियो र त्यसपछि यो माथि नै गएको छ र यसले बुलिस डाइभर्जेन्स क्रिएट गरेको छ र यो यदि 50 क्रस भएर गयो भने सेयर बजार बढ्न सक्ने सम्भावना उच्च रहन्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने र बुलिस क्यान्डल क्रिएट भयो भने यो भोलि नै यो बाई सिग्नल जेनेरेट गर्छ। तर यो ब्रेक गर्छ नै भन्ने यकिन कन्फर्म साथ भन्न सकिँदैन, यो तल पनि जान सक्छ। तर तल गए पनि लो रिस्क जोनमै छ, राम्रो राम्रो सेयर खरिद गर्दाखेरि हुन्छ। तर यो ब्रेक गरेर माथि गयो भने कन्फर्म बाई सिग्नल जेनेरेट हुन्छ। तपाईहरुले राम्रो राम्रो कम्पनीको ब्लू चिप स्टकहरू खरिद गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ र पोर्टफोलियो डाइभर्सिफाई गर्न सक्नुहुन्छ। केही ब्याङ्किङको, केही माइक्रो फाइनेन्सको, केही डेभलपमेन्ट ब्याङ्कको, यसरी तपाईले राम्रो पोर्टफोलियो बनाउन सक्नुहुन्छ। र यो ब्रेक गर्छ कि गर्दैन त्यो हेर्नुपर्ने हुन्छ मित्रहरू, र बाई सिग्नल जेनेरेट भइसकेपछि तपाईहरु खरिद गर्न सक्नुहुन्छ। मित्रहरू, यदि बाई सिग्नल जेनेरेट भयो र तपाईहरु सेयर खरिद गर्दै हुनुहुन्छ भने फन्डामेन्टल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिसले मात्र भन्न सक्छ कुन सेयर राम्रो, कुन सेयर कतिको गतिलो छ भनेर। र तपाईले जहिले पनि कम्पनीको प्रति सेयर आम्दानी कस्तो छ, पी रेसियो कस्तो छ, नेट प्रफिट कस्तो छ, रिटर्न अन इक्विटी कस्तो छ लगायत विविध कुरामा ध्यान दिनुपर्ने हुन्छ। मुख्यतः तपाईहरु प्रति सेयर आम्दानी धेरै भएको कम्पनी, एटलिस्ट 25 भन्दा धेरै भएको, पी रेसियो भर्सक थोरै 15 भन्दा थोरै भयो भने अति राम्रो, र यदि छैन भने 15 भन्दा अलिकति माथि मात्र भएका कम्पनीहरू छनौट गर्नुहोस्। लगायत नेट प्रफिट धेरै भएको, खराब कर्जा थोरै भएको, रिटर्न अन इक्विटी राम्रो भएको र डिस्ट्रिब्युटेबल इपिएस वितरण योग्य प्रति सेयर आम्दानी जति धेरै भयो त्यति नै कम्पनीले सेयर लगानीकर्तालाई बोनस दिन सक्छ। तसर्थ त्यस्ता कम्पनी छनौट गर्नुहोस्। र मैले कुन माइक्रो फाइनेन्स राम्रो, कुन ब्याङ्क राम्रो भनेर भिडियोहरू बनाएको छु मित्रहरू, तपाईले डिस्क्रिप्सन लिङ्कमा हेर्न सक्नुहुन्छ र राम्रो कम्पनी छनौट गर्न सक्नुहुन्छ। र फन्डामेन्टल एनालाइसिसको भिडियोहरू पनि बनाएको छु, त्यो तपाईले हेर्न सक्नुहुन्छ कसरी फन्डामेन्टल एनालाइसिस गर्ने, त्यो सम्बन्धी ज्ञान लिएर तपाईले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।